नागरिकले म असुरक्षित छु भन्ने ठान्यो भने, मैले राज्यबाट चाहिँ सहायता पाइनँ भन्ने ठान्यो भने त्यो बेलामा प्रजातन्त्रको लागि त्यो अशुभ हुन्छ। त्यसले आम नागरिकमा जुन असुरक्षाको भावना आउँछ, जसले प्रजातन्त्रको मूल्य र मान्यतामा प्रश्न उठ्न थाल्छ।
तपाईँको चाहिँ नि 6-7 वर्षको चाहिँ नि बच्चाले पनि रवि लामिछाने भनेको छ, 87 वर्षका 86 वर्षका चाहिँ नि वृद्धले नि रवि लामिछाने भनेका छन्। अब हामी जस्तो युवाहरूले पनि रवि लामिछाने भनेका छौँ भने यो देशमा रवि लामिछाने भन्नुको कारण के हो त?
पार्टी तपाईँले मानेको पार्टी सरकार
यो रवि लामिछाने विरुद्ध चाहिँ एउटा राजनीतिक प्रतिशोध हो, यो जनताले बुझेको कुरा हो, यो चाहिँ गलत छ सरासरी भन्ने कुराले चाहिँ चित्त बुझेन।
पछिल्लो समय रासपाले राज्यले प्रतिशोध साध्यो हाम्रो पार्टी सभापतिमाथि भनेर जनतासँग हस्ताक्षर अभियान गरिरहेको बेला विभिन्न व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री यहाँ स्वयं आफै आउनु भएको छ, किन?
प्रजातन्त्रमा प्रत्येक नागरिकले राज्यबाट म सुरक्षित छु, मैले आड भरोसा राज्यबाट लिन पाउँछु भन्ने कुराको अनुभूति गरिरह्यो भने त्यसले राज्य बलियो हुन्छ, प्रजातन्त्रमा स्थायित्व आउँछ। तर राज्यको सामान्यमा नागरिकलाई निरीह हुन थाल्यो भने, नागरिकले म असुरक्षित छु भन्ने थाल्यो भने, मैले राज्यबाट चाहिँ सहायता पाइनँ भन्ने ठान्यो भने त्यो बेलामा प्रजातन्त्रको लागि त्यो अशुभ हुन्छ। त्यसले आम नागरिकमा जुन असुरक्षाको भावना आउँछ, जसले प्रजातन्त्रको मूल्य र मान्यतामा प्रश्न उठ्न थाल्छ, त्यो देशको लागि हितकर हुँदैन। सत्तामा भएका मित्रहरूलाई मेरो सल्लाह के छ भने नागरिकलाई राज्यप्रति भरोसा गर्न दिनुहोस्। नागरिकले राज्यको सामुन्नेमा नागरिक निरीह भएर बसेको अनुभूति गर्न नदिनुहोस्। नागरिकले म राज्यबाट न्याय पाउँछु, राज्यबाट म आड भरोसा पाउँछु, राज्यबाट म सुरक्षित छु भन्ने अनुभूति गर्न पाउँछु भन्ने विश्वास गर्न सकोस्। त्यसबाट देश र प्रजातन्त्र दुवैको भलो हुन्छ।
लोकतन्त्रका हिमायती, प्रजातन्त्रका हिमायती भन्ने पार्टीहरू अहिले एक ठाउँमा छन् भनेको लोकतन्त्र अब त्यो जीवित रहेन, प्रजातन्त्र।
होइन, अब त्यो प्रश्न तपाईँको जवाफ चाहिँ नि मेरो मुखमा किन हाल्नुहुन्छ? Don't try to put your words in my mouth. मैले भन्नुपर्ने कुरा भने, मूल कुरा के हो भने नागरिकले राज्यको अगाडि नागरिक निरीह हुनुपर्ने अवस्था हुनु हुँदैन। नागरिकले राज्यबाट म सुरक्षित छु, मैले आड पाएको छु भन्ने विश्वास लिनुपर्छ। त्यो लियो भने राज्य र नागरिकको बिचको सम्बन्ध निकटतम भएर बस्छ। दूरी जब सुरु हुन्छ राज्य र नागरिकको बिच, जीवनकालको कुरा गर्नु हो भने तपाईँहरू जन्मिनुभन्दा अगाडि मैले 3.5 वर्ष जेलमा बिताएको छु। जेलमा किन बिताएँ, कसो बिताएँ भन्ने कुरो लामो इतिहास छ। त्यसको सारांश के हो भने देशमा व्यवधान आउन नदिन, देशमा प्रजातन्त्र सार्थक बनाउनको लागि प्रत्येक नागरिकले म राज्यको सामुन्ने निरीह छैन भन्ने विश्वास गर्न पाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। हस्।
यो जुन यो हस्ताक्षर छ नि, यो देशव्यापी 77 जिल्लामा भएको हस्ताक्षर छ नि, एउटा रवि लामिछानेको लागि उदाहरणीय बनेको छ। यो देशमा युवा परिचालन भएर युवा चाहिँ एउटा नेतृत्व लिएर यो देशमा सरकार बनाउनुपर्छ र यो देशमा रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर यो देशका भ्रष्टाचारीहरूलाई लखाउनुपर्छ। म त के भन्छु भने नि, भ्रष्टाचारीलाई कारवाही होइन, जेल होइन। मेरो सिद्धान्त, मेरो अभियान, मेरो भनाइ चाहिँ के भने यो भ्रष्टाचारीहरूलाई जेल होइन, झुन्डाएर मार्ने एउटा चाहिँ संविधान बन्नुपर्छ जस्तो लाग्छ मलाई।
ए भनेको मृत्युदण्ड नै हुनुपर्छ, नेपालमा छैन नि त त्यो कानुन त अहिले।
एकदम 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 बनाउनुपर्छ, त्यो कानुन परिमार्जन गर्नुपर्छ।
भोलि त्यो कानुनको पनि दुरुपयोग होला, जसरी अहिले तपाईँहरूले रविमाथि राज्यले प्रतिशोध साध्यो भनिरहँदा भोलि त मन लागेका मान्छेलाई मृत्युदण्ड समेत दिने अवस्था रहला।
यो देशको बलात्कारीहरूलाई, यो देशका भ्रष्टाचारीहरूलाई, यो देशमा लुटेर खाने जुन लोकतन्त्र मचाउनेहरूलाई के जेलमा राखेर 1 अरब देखिहाल्नुभयो, कैयौँ अरब भ्रष्टाचार गरेको छन् नि उनीहरूले, कति 10 लाख, 35 लाख, 30 लाख माधव कुमार नेपालले हेर्नुहोस् त, लगायत विभिन्न चाहिँ नि शीर्ष नेताहरूले नि थोरै रकममा चाहिँ नि ढलोटीमा उनीहरू रिहा भएको छन्। अनि हाम्रो रवि लामिछानेज्यूलाई, हाम्रो सभापतिज्यूलाई नि अनि के कारण चाहिँ नि उहाँले राख्नु भएको छ, त्यो कारण चाहिँ नि सरकारले दिनु पऱ्यो नि त। 86 अरब 87 अरबको कुरा निकाल्नु भएको छ उहाँले, तर 87 अरबमा 1 अरब त पार्टी सभापतिले चलाउनु भयो होला, अनि 87 अरबको यो जिम्मा लिने कि नलिने यो नकटा चाहिँ नि सरकारले यो चाहिँ नि हिजोका सरकारले लिने कि नलिने?
सरकारले ल्याएको छैन जिम्मा, 87 अर्ब फिर्ता गर्छु भने सरकारलाई।
खोइ जिम्मा लिएको, खोइ जिम्मा, यदि जिम्मा लिएको भए अहिलेसम्म कतिजनालाई कारवाही गरेर देख्यो त? कहाँ कहाँ कसलाई कारवाही गरे थाहा छ? कारवाही कसले गरेछ? त्यो हुनाले म के भन्न चाहन्छु भने यो मिडियाबाट यदि रवि लामिछानेज्यूले गलत गरेको हो भने चाहिँ नि हामीले यत्रो चाहिँ आम नागरिकहरू 22 सिट एउटा चाहिँ ल्याएर चाहिँ नि सरकारमा चाहिँ नि एउटा चाहिँ नि भनौँ न आबद्ध भएर चाहिँ नि एउटा गृहमन्त्री हुँदाखेरि अब प्रधानमन्त्री हुन्छ रवि लामिछाने, अब हामीलाई सिद्धाउँछ भन्ने अभियानमा यो राजनीतिक प्रतिशोध गरेर रवि लामिछानेलाई जेल हाल्यो नि। तर यो 22 सिटले हल्लाको होइन, यो देशका नागरिकहरूले हल्लाको, 77 जिल्लाका जनताले हल्लाको। अब यो देशको चाहिँ जनताहरू, जनता भनेको हाम्रा देवता हुन्, हामी उहाँलाई पूजनीय हिसाबले मान्छौँ।
यो हस्ताक्षरले के हुन्छ?
र यो हस्ताक्षरले के गर्यो?
हस्ताक्षरले के गर्नुहुन्छ तपाईँहरू?
हिजो महेन्द्रको पालामा है, समथिङ कसको पालामा बिपीलाई त्यही हस्ताक्षर 8000 हस्ताक्षरले निकालेको होइन। हाम्रो पनि त्यही अभियान हो। यदि सही हो, हाम्रो सभापति भ्रष्टाचारी हो, मतलब सहकारी ठगी हो भने प्रमाणित गरिदियोस् न बाबा, होइन भने किन चाहिँ यसरी लुकाएर राख्छ हामीलाई, गुमरामा राखेर काठमाडौँ ल्याउन नदिने रमेश लेखक गरिबीमा राखेर मार्न खोजेको हाम्रो सभापतिलाई। त्यसको विरोधमा आम नागरिक 77 जिल्लाका जनताहरू चाहिँ नि बुढापाका 18 वर्षदेखि 80 वर्षसम्मका चाहिँ नि युवा लगायत बुढा र मतलब के भन्छ अधिवयसी भनौँ न, हाम्रा उमेरका सम्पूर्ण नेपालीहरू अहिले यसरी लाग्नु कारण के त भन्दाखेरि रवि लामिछाने सही हो र सही छ भन्ने हिसाबले भनेको।
भनेको उहाँलाई रूपन्देही कारागारबाट काठमाडौँ ल्याउनु नदिनु चाहिँ कसको हात छ?
आदरणीय एकदम एकदम केपी ओली प्लस गृहमन्त्री र आरजु राणा।
गृहमन्त्रीज्यूको मात्रै हुन्छ हात? विधि होला, पद्धति होला, त्यो त प्रक्रिया अनुसार होला नि त।
ए बाबा, उनीहरूको मान्छेले भ्रष्टाचार गर्छ, सरी भ्रष्टाचार गर्छ, उनीहरूको मान्छेलाई छोडिन्छ नि पद्धति विधि छ। रवि लामिछानेलाई चाहिँ यहाँ ल्याउनु चाहिँ पद्धति विधि छैन त भने भन्नुहोस् त।
भनेको सरासर रोकियो।
एकदम एकदम हेरिहाल्नु नि यहाँ अहिले भन्नु न, तपाईँको चाहिँ नि 6-7 वर्षको चाहिँ नि बच्चाले पनि रवि लामिछाने भनेछ, 87 वर्षका 86 वर्षका चाहिँ नि वृद्धले नि रवि लामिछाने भनेका छन्। अब हामी जस्तो युवाहरूले पनि रवि लामिछाने भनेका छौँ भने यो देशमा रवि लामिछाने भन्नुको कारण के हो त? यदि भ्रष्टाचार हो भने त रवि लामिछाने मुर्दाबाद भन्नु पर्थ्यो होला नि त। आज किन रवि लामिछानेले यत्र मान्छे रोएर हिँडेछन्? तपाईँ देखिहाल्नुभयो होला, मकैका चाहिँ नि मकै बेच्न हिँडेका चाहिँ नि एउटा चाहिँ व्यवसाय गरेर खाने एउटा चाहिँ नि देखिहाल्नु, व्हिलचेयरमा आएर पनि सही गरेर गएका छन्, हस्ताक्षर गरेर गएका छन् भने के को लागि गरेर त? रवि लामिछाने चोर हो भनेर आएको त होइन नि उनीहरू, रवि लामिछाने चोर होइन भन्नको लागि हस्ताक्षर गर्न आएको हो।
हामीसँग एकजना युवा पनि हुनुहुन्छ, यहाँको परिचयबाट जाउँ न, यहाँको नामसहित।
नमस्कार, म उमेश अर्याल।
नेकपा एमालेको युवा नेता हो, एमालेमा हुनुहुन्थ्यो?
हजुर, एमालेमा थिएँ,
एमालेको कुन कमिटीमा के हुनुहुन्थ्यो?
युथ लिडिङमा थिएँ म।
युवा सङ्घमा।
हजुर,
अहिले हस्ताक्षर गरेर आउनु भएको छ पार्टी कार्यालयमा, पहिले गर्नुभयो, किन हस्ताक्षर गर्नुभयो?
पहिले गरेको। हजुर,
तपाईँको पार्टी, तपाईँले मानेको पार्टी सरकार,
यो रवि लामिछाने विरुद्ध चाहिँ एउटा राजनीतिक प्रतिशोध हो, यो जनताले बुझेको कुरा हो। यो चाहिँ गलत छ सरासरी भन्ने कुराले चाहिँ चित्त बुझेन, अरू पार्टीहरूप्रति वितृष्णा नै भयो।
तपाईँको पार्टीलाई त चित्त बुझिरहेछ, तपाईँले मानेको पार्टी एमालेलाई, काङ्ग्रेसलाई
पार्टीलाई त अब सामन्तवादहरू भए, दलालहरू भए चित्त बुझिहाल्छ नि। जो साँच्ची नै देशको माया गर्ने मान्छे छ त्यसलाई त चित्त बुझेको छैन, जनतालाई
भनेको रविमाथि राज्यले प्रतिशोध गरेकै हो।
गरेकै हो।
कसरी, कुन आधारमा? 1 2 3 भन्नु त, कसरी गर्यो?
धेरैवटा आधारहरू छ, कुन आधारलाई लिने? आरोपित मन्जु खाँडका सहकारी लुटेराहरू चाहिँ बाहिर छन्, उनीमाथि प्रतिशोधै साधिएको छ। किन मिल्दैन? धरौटी तोकेको मान्छेलाई फेरि लगेर किन राख्न मिल्छ? बाहिर राखेर अनुसन्धान गर्न किन मिल्दैन? यो त जनताले बुझेकै प्रतिशोध हो।
त्यो त कानुनले गर्ला नि त, भोलि अदालती प्रक्रियाले गर्ला। अब तपाईँहरूले भन्दैमा किन उहाँलाई बाहिर नराख्ने, किन उहाँलाई मात्र भित्र राख्ने, अरूलाई किन नराख्ने, तपाईँहरूले भन्दैमा हुन्छ? त्यसो भए
यो दलाल तन्त्रमा कानुनै छैन सर। चारवटा अक्षर संविधानमा लेखेर यसलाई चाहिँ कानुन मान्नुपर्छ जनताले भन्ने छैन। नेतालाई कानुन नलाग्ने, जनतालाई कानुन लाग्ने सिस्टम छ त सर कतै? नेता र जनता त सर्वोपरि हुनु पर्यो नि।
नेतालाई कानुन लाग्दैन?
कहाँ लागेको छ त कानुन? कानुन लागेको भए सँगै रवि लामिछाने चाहिँ जेलमा बस्नुपर्ने, अरू चाहिँ बाहिर निस्किएर धरौटीमा छुट्न मिल्ने, यस्तो नि कानुन हुन्छ यो सर?
खै एमालेको टोपबहादुर रायमाझी जेल हुनुहुन्छ, बालकृष्ण खाँड भर्खरै छुट्नुभयो, भुटानी काण्डका नेताहरू ठुल्ठुला माछा आएनन्,
सत्तामा फाइल मिल्यो छुट्यो सर,
सत्तामा फाइल मैले छुट्छ।
छुट्छ।
अब त्यसो भए रवि लामिछानेले जसरी तपाईँहरू एमाले छोडेर कङ्ग्रेस छोडेर जसरी आइरहनु भएको छ, 84मा के हुन्छ? यसको बदला लिने अवस्था रहन्छ?
84मा स्वतन्त्र पार्टीको सरकार हुन्छ सर, अरू भन्नु केही छैन।
सरकार हुन्छ?
हुन्छ,
कति सिटमा हुन्छ? बहुमत आउँछ?
बहुमत त नआउला, सरकार स्वतन्त्र पार्टीले अगाडि बढाउँछ।
सरकार आए के हुन्छ त्यसो भए?
धेरै कुरा चेन्ज हुन्छ सर,
सरकार त आए गए, मन्त्रीहरू कति आए, पार्टी कति बने, कति अहिले पनि पार्टी खुल्दैछन्।
भ्रष्ट र दलालहरूको अन्त्य हुन्छ सर, अरू के भन्नु मैले।
तपाईँहरूलाई यति धेरै माया चाहिँ किन लाग्यो रवि लामिछाने प्रति? अब तपाईँहरूको पार्टी यति ठुलो पार्टी छ, सरकारमा छ पार्टी, युवाहरू तपाईँहरूका युवाहरू हाई हाई केपी बा भन्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ किन रवि दाई हाई हाई भन्दै आइरहनु भएको छ?
सत्य र न्यायिक कुरा जसले गर्छ उसैलाई समर्थन गर्ने हो जनताले।
भनेको एमाले अध्यक्षले सत्य कुरा गर्नुहुन्न?
लागेन त्यस्तो महसुस गराउन सक्नु भएन, वितृष्णा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा केही हुन्छ भन्ने आश भयो, आयौँ सर। यसमा खासै ठुलो कुरा केही छैन।
अहिले एमालेमा जसरी विद्या भण्डारी आउने प्रयास गरिरहँदा एमाले रोकेको अवस्था देखिरहनु भएको छ। युवाहरूले कहिले पालो पाउने अवस्था रहन्छ कि रहँदैन? विद्या भण्डारी फेरि पुरानै नेताहरू आइरहने, यसलाई कसरी हेर्नु भएको छ?
यस विषयमा त खासै त्यस्तो डिबोटली सोचिया छैन, तर विद्यादेवी भण्डारीले जुन कुरा चाहिँ गर्नुभएको छ त्यो गलत छ, गलत छ।
गलत छ भनेको सर। अब यो 84मा उहाँले भने जस्तो सरकार हुन्छ?
एकदम एकदम 100% भन्छ।
राजसभाको सरकार बन्छ?
किनभने अब हामीले जसरी 64मा माओवादीले ल्याएको सिट छ नि, त्यो सिट हामीले ल्याउँछौँ कि राजसभा ल्याउँछ।
कसरी ल्याउनुहुन्छ? कसरी आधार भन्नुहोस्?
जनताले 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 मत हालेर ल्याउँछ।
1 2 3 आधार खै कहाँको जनताले हाल्छन्?
नेपालको 77 जिल्लाको जनताले हाल्छ, विदेशबाट पनि आएर भोट हाल्छन् र हामी 77 जिल्ला 84मा राजसभा रवि लामिछाने यदि उहाँले विदेशले थुनिराख्नुभयो भने नि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै न कुनै व्यक्ति प्रधानमन्त्री हुन्छ।
तर गठबन्धन छ नि त यहाँ त, काङ्ग्रेस एमाले दुई ठुला पार्टी एक ठाउँमा, अब सँगै स्वर्ग सँगै नर्कका नारा सुन्नुभयो यहाँले।
यता सुन्नुहोस्, ए बाबा, एउटा कुरो तिनजनाको टाउको ठोकिँदैमा केही हुनेवाला छैन क्या।
पार्टी
जनताको टाउको ठोकिन्छ, जनताले टाउको ठोकेर ल्याउँछन् राजसभालाई। तिनवटा गठबन्धन, तिनवटा पार्टी एकै ठाउँमा लडे पनि राजसभालाई जित्न सक्दैन, किनकि एक सक्दैन,
दुई ठुला दल एक ठाउँमा आयो भने जित्न सक्दैन? तपाईँहरूको क्लिन स्विप हुन्छ हुने अवस्था।
एकदम क्लिन स्विप हुन्छ। किनकि जनताले बुझिसके। हिजो मेरो बाउले पनि त्यही मान्छेलाई भोट हाले, मेरो हजुरले पनि त्यही मान्छेले भोट हाले, मैले पनि त्यही मान्छेले भोट हालेँ। म हजुरलाई भन्दै पर्दाखेरि म नेपाली काङ्ग्रेसको महासमिति सदस्य, कङ्ग्रेसको महासमिति सदस्य, 14औं महाधिवेशनमा जितेका मान्छे म भने म साधारण सदस्यमा म कुनै हाम्रो शीर्ष नेताहरूले बोलाएर गएको होइन।
ए कङ्ग्रेसको महासमिति
म एउटा सानो प्रोग्राममा गएर म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन्छु। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि छोडेर राजसभाको जिम्मा बोकेर जिम्मा लिन्छु भन्ने हिसाबले आएको व्यक्ति हो म। तर यो देशमा किन चाहिँ यसरी आए जनता, नेताहरू आए, जनताहरू यसरी चाहिँ वृत्तिसम्म आए, पार्टी छोडे भन्नको लागि चाहिँ के भन्न चाहन्छु भने पार्टीमा एउटै व्यक्तिले हाबी गर्न पाइन्छ? एउटै व्यक्ति चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने होइन, एउटै व्यक्ति एउटै क्षेत्रमा चाहिँ नि चारचोटि पाँचचोटि लड्ने गर्ने जुन एउटा चाहिँ ट्रेन्ड छ नि, त्यो ट्रेन्ड बिल्कुल हुनु हुँदैन भन्ने हिसाबले पनि म चाहिँ नि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा
भनेको महासमिति सदस्य नै त्यागेर काङ्ग्रेसमा महासमिति सदस्य पुग्नलाई धेरै धेरै गाह्रो छ।
एकदम धेरै गाह्रो छ।
छोडिदिनु भयो तपाईँले चिटिक्कै।
पार्टीको सेकेन्ड लेगेसी हो म, केन्द्रीय लेगेसी फर्स्ट हो र मेरो पार्टीसँग समग्रमा नेपाली काङ्ग्रेसको कुनै उनै मन परेन मलाई।
कोसँग मन मिलेन यहाँको? पार्टी त बीपीको सिद्धान्त स्मृति दिवस केही दिन अगाडि मनाइयो, उहाँको शालिगमा झन्डा माला,
सुन्नुहोस् न, अनि त्यही बीपी छ नि त अहिले बीपीको चाहिँ नि स्मृति मना दिवस मनाए, नेपाली काङ्ग्रेसले मनाए, कतिले चाहेर मनाए, कतिले नचाहेर मनाए, तर अहिले बीपीको लागु भएको छ त, सिद्धान्त छ त कहाँ छ खोइ त देखाउनुहोस् न बीपीको सिद्धान्त कुन ठाउँमा छ, यो ठाउँमा छ भन्ने भन्नुहोस् त हजुर पत्रकार महोदयले।
बीपीको सिद्धान्त छैन। काङ्ग्रेस कसले बिगार्यो?
काङ्ग्रेस कसले बिगारे? आफै आफैमा बिगारे। जसले भाग खोज्छ नि, जसले खड्कुलो खोजिरहन्छ नि, कसैले प्लेट मगाउँदैन, कसैले ठुलो खड्कुलो खोजिरहन्छ होइन। कोही समुद्रमा पौडी खेलिरहेको हुन्छ तर कोही कुलोमा पौडी खेल्न पाएको छैन भने ती पार्टीमै बस्नुपर्छ भने कोही छ त। हामीले एउटा कुरो के भन्छ भने कुनै पनि पार्टीको हामी भरिया होइनौँ, हामी परिवर्तनकारी हौँ, हामी परिवर्तन चाहेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको। तर यही राजसभामा पनि म यहीँबाट हाम्रो चाहिँ नि केन्द्रीय कार्यालयबाट म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सांसद भोलि ठुला मन्त्री हुनुहुन्छ होला, के हुनुहुन्छ होला, तर उहाँहरूले पनि त्यही खालको ट्रेन्ड एउटा चाहिँ ट्र्याक खोल्नुभयो भने नि त्यो ट्र्याक त्यो ट्रेन बिदलिन्छ, किनकि जनताले बिदल्छ नि, फेरि जनता नै जनार्दन हो।
जस्तो तपाईँहरूलाई के भनिँदैछ भने अब गाउँ गाउँमा जाने बुवा आमालाई, बच्चाहरूलाई, महिला वृद्ध वृद्धलाई फकाउँदै रवि लामिछाने हस्ताक्षर गर्नुहोस्, उहाँ निस्किनुहुन्छ भन्ने खालको आश्वासन तपाईँहरूले दिनुभयो भन्ने आरोप छ नि।
होइन होइन, बिल्कुल गलत हो, एकदम बिल्कुल गलत हो।
हस्ताक्षरले निस्किन्छन् भन्ने अवस्था हो।
यो हामीले कसैको घरमा गएर हस्ताक्षर गर्न आऊ भनेको होइन। खोजी खोजी राजसभाको अफिस कहाँ छ बाबु, भनेर आएका हुन्। अनि मेरो चाहिँ कार्यालयमा पनि आएर चाहिँ म गुप्तेश्वर धामको अध्यक्ष हो, मेरै कार्यालयमा पनि आएर 600ले चाहिँ सही गरेर मैले चाहिँ जिल्लामा बुझाउँदैछु होइन। यो के भने विभिन्न पार्टीको विरुद्धताको कारणले गर्दाखेरि यो देशमा परिवर्तन हुनुपर्छ र परिवर्तन ल्याउनुपर्छ भन्ने आधारमा यो हस्ताक्षर गर्न आउनुभएका हो। कसैले आउनुहोस्, तपाईँलाई चिया खान दिन्छौँ, तपाईँलाई मासु भात खान दिन्छौँ, तपाईँलाई 2-4 हजार दिन्छौँ भनेर ल्याएको होइन। हामी त्यो नेपाली काङ्ग्रेस, एमाले, माओवादी जस्तो पार्टी होइन। रासोपा एउटा यस्तो एकदम एकदम भोगेको छु म आफूलाई थाहा छ कसरी पैसा बाँड्छन्।
ए काङ्ग्रेस एमाले त्यस्तो गर्छ? त्यसो भए कतिलाई मासु भात खुवाउनु भयो तपाईँले काङ्ग्रेसमा भोट हालाउनका लागि?
म कुनै उसमा पुगेकै छैन।
होइन, भोट त माग्नु भयो होला नि त आफ्नो पदाधिकारी उम्मेदवारलाई,
म होइन हालेँ, भोट मागेँ, तर पैसा खाएँ खुवाएँ त्यो पनि थाहा छ।
पैसा बाँड्नुभयो?
ए मैले बाँडिनँ, न त पैसा बाँडेँ न त लिएँ, पैसा खर्च चाहिँ नि मैले गरेँ साथीभाइहरूलाई। अब चुनाव एउटा पार्टीको चाहिँ लिगेसी भइसकेपछि त कुनै न कुनै ठाउँमा त चिया खुवाउनु हुनुपर्छ। अब अहिले पनि त म कहाँ जोडिएका साथीहरू, रासोपाका साथीहरू, विभिन्न पार्टीका साथीहरू आउनुहुन्छ, उहाँलाई मैले चिया खुवाउँ भन्दाखेरि म चाहिँ एउटा सामाजिक अभियन्ता पनि हो होइन। म मठ मन्दिर बनाउने, म चाहिँ धार्मिक एउटा चाहिँ स्मृतिहरू जस्तो क्रियापति भवनहरू बनाउने, यस्ता कामहरूमा जोडिएको हुनाले मसँग धेरै साथीहरू ठोकिन्छन्। एमालेको पनि आउँछन्, काङ्ग्रेसको पनि आउँछन्, माओवादीको पनि आउँछन्, राप्रपा विभिन्न पार्टीका साथीहरू हुन्छ। तर त्यहाँ चाहिँ आउँदाखेरि मैले चिया खाउँ भन्दाखेरि त्यसको त त्यो त कुनै ठुलो होइन, छैन छैन छैन, एकदम बिल्कुल छैन त्यो,
भनेको कसैलाई मासु भात खुवाएर कसैलाई आश्वासन दिएर हस्ताक्षर गराएको छैन। जस्तो एमालेको नेताहरूले अहिले केन्द्रीय नेताहरूले के भन्नु भएको छ भने यो तुरुन्त बन्द गर्नुहोस्, यसले पीडितहरूलाई झन् अन्याय भयो, पीडकलाई संरक्षण भयो, पीडकमाथि उल्टै संरक्षण गर्ने, तुरुन्त बन्द गर्नुहोस् भनेर एमालेका तपाईँले मानेका युवा नेताहरूले भन्नु भएको छ। के भन्नुहुन्छ उहाँलाई?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा रिभोल्युसन हो, यो सुरु भइसकेछ। 84मा यो क्रान्ति राम्रै हुन्छ,
यो बन्द गर्नुपर्छ?
बन्द गर्नु पर्दैन।
तपाईँहरूका नेताले किन भन्नु भएको छ?
नेताले भन्नुभयो भन्दैमा हामीले मान्नुपर्छ भन्ने पनि छैन। नेताले त भन्नु होला, फटा गर्नु भएको छ भन्नु होला, तर राजनीतिक प्रतिशोध त राख्न पाइँदैन, साँच्न पाइँदैन।
उहाँहरूलाई डर चाहिँ के को हो खास? यो भय, डर, त्रास, यो हस्ताक्षरले नै भोटै हो कि भने जस्तो किन भयो?
अब यो डर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुन्छ, मिलेमतोको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी अग्रिम हुन्छ, पुराना पोलहरू भण्डाफोर हुन्छ भन्ने डर होला नि त हाम्रा,
हो त्यस्तो हो डर हो, त्यस्तो डर भइरहेछ।
एकदम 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 एकदम। अब रवि लामिछाने रातारात आज राणालाई र उसलाई चाहिँ केपी ओलीलाई चाहिँ कारवाही गर्ने फाइल अगाडि बढ्छ भन्दा भन्दै राति 12 बजी सरकार ढाल्ने सरकार यही होइन भने यार, तपाईँलाई थाहा छ त।
होला जस्तै लाग्छ।
रातारात पुलिस उनीहरूको चाहिँ पुलिस प्रशासनहरूले चाहिँ थाहा पाएर अब चाहिँ फाइल अगाडि भयो, आज र केपी जेल पर्छन् र अब यसो हुन्छ भनेर चाहिँ रातारात सरकार चेन्ज गरेर थाहा छ नि त। हो त्यही नै हुन्छ। अब फेरि रवि लामिछानेलाई बाहिर छोड्यो भने हामीलाई यसले सिद्धाउँछ भन्ने हिसाबले रवि लामिछानेलाई थुनेको हो।
ए भनेको दुई ठुला नेताहरू अब कारागारमा जाने भए, जेल जाने भए, अब मिल्नुपर्छ भन्ने अवस्थामा एक ठाउँमा आए।
एकदम हजुरलाई थाहा छ नि, विश्वमा कुनै राष्ट्रमा दुईवटा शक्तिशाली सरकार बनेको थाहा छ? मलाई त थाहा छैन है, होला सायद हुनसक्छ होला, तर मलाई चाहिँ थाहा छैन। यो शक्तिशाली अनि यिनीहरूको चाहिँ नि यो नेचर नेत के हो त भन्दाखेरि अब केही हामी दुईजना मिलेन भने त हामी दुईजना सकिन्छौँ, त्यही हुनाले हामी दुईजना मिल्नुपर्छ भनेर सरकार बनाएको हो नि हजुरले, हो। त्यो हुनाले अब उहाँहरूको केही दाल चल्दैन, 2 वर्ष चलाउनुहोस् अब कति हजुर
गल्ती गरे कसले बचाउँछ? भोलि गल्ती गर्दा कसैले बचाउने अवस्था रहन्छ?
त्यही त।
कानुनी शासन स्थापित हुन्छ कि हुँदैन? राजसभाले भोलि यसै गरी बचाउने अवस्थामा रहन्छ कि रहँदैन राजसभामै?
ए बाबा सुन्नुहोस् न, रासोपाले पनि यसरी नै गलत गर्ने गलत प्रविधिका साथीहरूलाई, भ्रष्टाचारीहरूलाई, बलात्कारीहरूलाई होइन, देशद्रोहीहरूलाई रासोपाले नै यसरी नै चाहिँ संरक्षण गर्ने हो भने रासोपा पनि भोलि रासोपा रहँदैन।